प्रतिबोधिता भगवता नारायणेन स्वयं व्यासेन ग्रथिता पुराणमुनिना मध्ये महाभारतम् अमृतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीम् अमृतननुसन्धामि भगवद्गीते भवद्वेषिणीं। नमस्तुते व्यासविशालबुद्धि फुलारविन्द हितपत्रनेत्र येन त्वया भारत तैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप। प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणाय ज्ञानमित्राय कृष्णाय गीतामृतदुहे नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। श्रीमद्भगवद्गीता अध्याय 12 भक्तियोग। भक्तियोग सगुण साकार भक्तियोगको प्रसङ्ग चलिरहेको छ र 9 नम्बरको श्लोक, अथ चित्तं समाधातुं न शक्नोति मयि स्थिरम्। हे अर्जुन, तिमीले चित्त ममा स्थिर गर्न सकेनौ, विक्षेप आइरह्यो भने, विक्षेप आयो, चित्त स्थिर हुन सकेन, शान्ति हुन सकेन भने अभ्यास योगमा लाग, अभ्यास गर्दै लाग। अभ्यास चित्तलाई चाहिँ नि अभ्यास, बारम्बार अभ्यास, अभ्यास भनेको आत्मचिन्तन, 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 आत्मचिन्तन गर्दा गर्दा बारम्बार आत्मचिन्तनले माम इच्छाप्सु धनञ्जय, तिमीले चाहिँ नि मेरो विश्वरूप, जुन विश्वरूप छ त्यसको चाहिँ त्यही प्राप्त गर, विश्वरूपको चिन्तन गर, त्यसलाई प्राप्त गर्न तिमी सक्षम हुन्छौ। चित्त तिमीले योगमा राख्न सकेनौ, थिर गर्न सकेनौ भने अभ्यासमा लाग, मेरो विश्वरूपको चिन्तन गर्दै जाऊ। त्यसपछि अब तिमीले मेरो विश्वरूप स्वरूपको ऐश्वर्यको प्राप्त गर्न सक्नेछौ। अभ्यासमा लाग्यो। यहाँ दुई धेरैवटा विकल्प दिएछ। यदि अभ्यासमा पनि असमर्थ छौ भने अब 10औं नम्बर श्लोकमा अभ्यासे अपि असमर्थोसि, यदि अभ्यासमा पनि असमर्थ छौ भने मत्कर्म परमो भव, त्यसो हुनाले सम्पूर्ण मेरो लागि कर्म गर, मेरो लागि कर्म गर, व्यवहार मलाई छोडिदेऊ, तिमीले मेरो सेवा गरेर बस, मेरो ईश्वरको लागि कर्म गर, ईश्वरको लागि मैले गरेको कर्म मेरो लागि होइन भनेर सारा शुभाशुभ कर्म जति भगवत अर्पण बुद्धिले कर्म गर्दै गयो भनेदेखि मदर्थम अपि कर्माणि, भगवत अर्थको कर्मले, भगवानको अर्थको कर्मले कुर्वन् सिद्धिम अवाप्स्यसि, भगवत अर्थ कर्मले मदर्थ कर्मले चाहिँ सिद्धि प्राप्त गर्न सकिन्छ। त्यसबाट नै सिद्धि प्राप्त गर्न सकिन्छ। अब अरू साधन अरू केही पनि छैन। भगवानको लागि जे हामीले जुन काम गर्छौँ, चाहे व्यवहारिक काम हो, चाहे पारमार्थिक काम हो, यज्ञ आदि हो, तीर्थव्रत आदि हो, सबै ईश्वरको लागि हो भनेर चाहिँ भगवतको लागि चाहिँ जुन काम गरिन्छ त्यो चाहिँ नि बढी फलदायक हुन्छ, त्यसले चाँडै सिद्धि प्राप्त हुन्छ। अथवा अब यहाँ अर्को 11 नम्बरमा चाहिँ यति पनि सक्दैनौ भने अथ एतत् अपि असौनुसी मद्योग, तिमीले त्यति पनि सक्दैनौ भनेदेखि चाहिँ ममा तिमी जोडिय, भगवानमा जोडिय, मदयोग आश्रित, मद योगमा आश्रित, ममा जोडिय र सम्पूर्ण कर्म फल त्याग गर। त्याग नभएसम्म शान्ति मिल्दैन। अब जगत पनि रहिरहोस्, भगवान पनि पाइरहोस्, दोहोरो बुद्धि हुनुन्जेल चाहिँ त्यो कहिले पनि सफल हुन्न। त्यसो हुनाले सर्वकर्म फल त्याग तथा कुरु यथात्मान, सम्पूर्ण कर्मफल त्याग जति शान्ति केही नै हुँदैन। त्यो आग्रह छोड्ने बित्तिकै सम्पूर्ण कर्मफलको आग्रह छोड्ने, सम्पूर्ण कर्म नै भगवत अर्पण गर्ने, त्याग गर्ने, त्याग गरिसकेपछि मात्रै आत्मवान पुरुष हुन्छ। आत्मवानले मात्रै सबै त्याग्न सक्दछ। त्यसो हुनाले त्यो संयम चित्त भएर आत्मवान मान्छे श्रेष्ठ हुन्छ भनेर 11औं अध्यायमा 11औं श्लोकमा भनेपछि अब 12औं यसको समापन यो 12औं नम्बरको श्लोकमा चाहिँ यसको प्रशंसा गरेर यो यही सगुण उपासनाको सगुण भक्तिको समापन गरिन्छ। यो 12औं श्लोकले श्रेयो हि ज्ञान अभ्यासात्, ज्ञानभन्दा अभ्यास श्रेय हो। श्रेय हि ज्ञान एउटा भन्दा दोस्रो श्रेय, दोस्रो ठुलो हो भन्दै शास्त्रको ज्ञानले भन्दै, शास्त्रको केवल शास्त्रको ज्ञान मात्रै ज्ञानम अविवेक कस्मात् अविवेक पूर्वकात् अभ्यासात्, अविवेक पूर्व ज्ञानभन्दा, अविवेक पूर्वक ज्ञानभन्दा अभ्यास श्रेष्ठ हो। अब त्यो अभ्यास पनि त्यति विवेकपूर्ण छैन, रजोगुण नै रजोगुण युक्त छ भने त्यो अभ्यास पनि शीतल हुँदैन। त्यस हुनाले त्यस्तोको लागि रजोगुण नाशको लागि ध्यान श्रेष्ठ हो। ज्ञानभन्दा अभ्यास श्रेष्ठ, अभ्यासभन्दा ध्यान श्रेष्ठ। अनि ध्यानभन्दा पनि माथिल्लो चाहिँ अर्को ध्यानात् कर्मफल त्याग। ध्यानभन्दा नि श्रेष्ठ चाहिँ कर्मफलको त्याग नै श्रेष्ठ हो। किनभने त्यागमा चाहिँ कति कुरा त्याग छान्दैन अनन्त। त्याग चाहिँ किन श्रेष्ठ हो भने त्याग हुने बित्तिकै शान्ति मिल्छ। त्यो मेरो भनन्जेल अशान्ति हुन्छ, मेरो भन्ठानुन्जेल अशान्ति हुन्छ। सम्पूर्ण कुराको भित्रबाट त्याग भएपछि त्यो त्याग हुने बित्तिकै शान्ति मिल्छ, त्यागमा शान्ति छ। यो चाहिँ नि त्यस भएको हुनाले त्याग हुने बित्तिकै शान्ति मिल्दछ। सर्वश्रेष्ठ चाहिँ यो त्यागको प्रशंसा। श्रेयो हि ज्ञान अभ्यासात्, ज्ञानभन्दा अभ्यास श्रेय, अभ्यासभन्दा ध्यान श्रेय, ध्यानभन्दा कर्म, कर्मफलको त्याग श्रेष्ठ हो। त्याग किन श्रेष्ठ हो भने त्याग हुने बित्तिकै शान्ति मिल्छ। त्याग हुने बित्तिकै शान्ति मिल्छ। शान्ति आउने बाटो अन्त छैन, केहीबाट नै शान्ति मिल्छ, त्यागबाट मात्रै शान्ति हुन्छ भनेर यो 12 अध्यायमा त्याग। अब यो सगुण उपासना, सगुण चाहिँ नि उपासनाको विधि र सगुण उपासनाको विधि बताइयो र त्यस सगुण उपासनाको फलको स्तुति गरियो। यो स्तुति भइसकेपछि अब आयो 13 श्लोकदेखि यसको अन्तिम 20 श्लोकसम्म चाहिँ अब ज्ञानी भक्तको लक्षण। चतुर्विधा भजन्तेमा माथि 7 अध्यायमा 4 किसिमका भक्त हुन्छन्। त्यसमा चाहिँ ज्ञानी भक्त मात्रै मेरो यथार्थ भक्त हो, श्रेष्ठ हो। र ज्ञानी भक्त श्रेष्ठ हो। त्यो ज्ञानी भक्तको लक्षण कस्तो हुन्छ त? ज्ञानी भक्त ससुर माथि भनिसकेको छ। अब त्यो भक्तको लक्षण चाहिँ यहाँ भगवान भन्नुहुन्छ। ज्ञानी भक्तको लक्षण कस्तो हुन्छ त भन्दा अद्वेष्ट सर्वभूतानां, सारा प्राणीहरूमा द्वेष बुद्धि हुँदैन, कसैमाथि पनि द्वेष हुँदैन, सबै एउटै आत्मामा अनुसूचित छन्, उनिएका छन्। मैत्रको त्यो मैत्री भाव, सबैमा मैत्री भाव हुन्छ, कुनै मान्छेमाथि पनि द्वेष बुद्धि हुँदैन। भित्रबाट तीमाथि शत्रु मित्र समभाव, सबैमा मित्रता हुन्छ। मित्र हुने बित्तिकै शत्रु समाप्त भए, सबैमा मित्रता हुन्छ। उसको ज्ञानीको शत्रु कोही हुँदैन। करुणाले भरिएको स्वभाव हुन्छ। निर्ममो निरहङ्कार, यहाँ दुईटा कुरा छ, निर्मम र निरहङ्कार। निर्मम भनेको मेरो, अहङ्कार भनेको म र मेरो त्यागिएको हुन्छ। म र मेरो दुईटा कुरा, निर्मम एउटा, निरहङ्कार एउटा, दुईटा आवरण, दुईटै आवरण नासिएको हुन्छ। सम दुःख सुख क्षमी, सुख र दुःखमा समान दृष्टि हुन्छ। सांसारिक सुख नै दुःख हो, त्यो संसारिक दुःख नै बरु सुख हो। र क्षमाशीलको स्वभाव भएको हुन्छ। यो चाहिँ ज्ञानीको लक्षण। ज्ञानीको लक्षणमा ज्ञानीमा मुख्य कुरा निर्मम र निरहङ्कार। निर्मम र चाहिँ मन कुरो उसो चाहिँ अब मेरो भन्ने र म भाव भन्ने हराउँछ, उसले व्यष्टि म हराउँछ, अहङ्कार नासिआउँछ। निरहङ्कार भनेको अहङ्कार नासिनु, अहङ्कार मर्नुको। म केवल साक्षी चेतन निसिँदा हुँदैन। अब सम्पूर्ण शेष सम्पूर्ण नासे पनि साक्षी रहन्छ, त्यो साक्षी तत्त्व आफू हो। तिनैवटा अवस्थाको पञ्चकोशलाई प्रकाश गर्ने साक्षी चेतन छ, त्यो अहङ्कारभन्दा पर छ। अहङ्कारमा चेतन मिसिएको हुनाले चेतनले नै आत्मा हुँ भन्ने चेतनमै भ्रम परिरहेको छ, त्यो अहङ्कारमै भ्रम परिरहेको छ, त्यो अहङ्कारसँग चेतन मिसिया हुन्छ। अहङ्कार हेछ प्रथम प्रकल्पित, त्यसो हुनाले पहिलो प्रकल्पित हुने अहङ्कार हो। त्यस हुनाले मेरो र म रहित भएर चाहिँ नि अब सुख र दुःखमा समान भाव र क्षमाशील स्वभाव भएको हुन्छ। यो 13 नम्बरको श्लोक हो। अब 14 नम्बरको श्लोकमा सन्तुष्ट सततम योगी, योगी चाहिँ अब निरन्तर निरन्तर सन्तोष रहन्छ। लाभ अलाभमा चाहिँ नि उसलाई अलाभ भन्दा असन्तोष र लाभ भन्दा हर्ष भन्ने हुँदैन। निरन्तर ऊ सन्तोष, यतात्मा दृढ निश्चय, जसको मन संयम भइसकेको छ। अब आत्मा भन्ने कुरादेखि बाहेक अरू केही होइन, म आत्मा स्वरूप रहेछु, यो परमात्माको अंश रहेछ। अब यहाँदेखि बाहेक अरू केही होइन रहेछ, केवल आफूलाई क्षेत्रज्ञ साक्षी स्वरूप जसले बुझिसकेको छ, देहाभिमान हटिसकेको छ र यस्तो दृढ किसिमको निश्चय भइसक्यो, जसको दृढ निश्चय, यो दृढ निश्चय शब्द छ नि त, यथार्थमा दृढ निश्चय, त्यस्तो आफ्नो निश्चयमा दृढ भइसकेको छ। निश्चय भनेको सारा जगत प्रपञ्च आत्मामा कल्पित रहेछ। जाग्रतबाट सपनामा जाँदा जाग्रत जाँदैन, सपनाबाट जाग्रतमा आउँदा सपना हुँदैन। यी दुईटा चाहिँ नि, यी दुईटा व्यभिचारी हुन्। व्यभिचारी भनेको थिर नहुन्, एउटामा अर्को अब यी व्यभिचारी हुन्। आत्मा अव्यभिचारी हो। जाग्रत स्वप्न सुसुप्ति तिनै कालको साक्षी आत्मा स्वरूप भएको हुनाले त्यो अव्यभिचारी रूपको जुन आत्मा हो त्यो चाहिँ नि आफू द्रष्टा स्वरूप आफू। मय्यार्पित मनोबुद्धि, मन बुद्धि इत्यादि चाहिँ नि सम्पूर्ण ममा अर्पण गरेको, निरन्तर सन्तुष्ट रहेको, संयम चित्त गरेर अब जुन क्षेत्रज्ञ आत्मालाई उसले बुझिसक्यो र त्योदेखि बाहेक जान्नुपर्ने कुरा केही पनि छैन भनेर यो कुरामा अब दृढ रूपले निश्चय गरेको, निश्चय हुन्छ। अब अर्काले जसले जे भने पनि त्यता लाग्दैन, निश्चय हो। त्यसो हुनाले अब त्यो यस्तो दृढ निश्चय खालको हुन्छ। हेर्नु, त्यसो हुनाले यसमान्नो दिव्यते लोको, यो तर्क आयो। अब त्यो मान्छे यसमा नो दिव्यते लोको, जुन ब्रह्मज्ञानी छ, जुन ज्ञानी भक्त छ, त्यो मान्छेबाट चाहिँ नि नो उद्विजते, उद्विजते छ, उद्वेग गर्छ। ऊबाट लोकमा केही विघ्न बाधा पर्दैन, लोकमा उद्वेग पनि पैदा हुँदैन। लोकमा विघ्न पर्यो भने उसमा पनि उद्वेग हुँदैन। लोकबाट ऊ पनि उद्वेलित हुँदैन, ऊबाट लोकमा पनि विक्षेप पैदा हुने काम उसले गर्दैन। ऊ चाहिँ उदासीन अवस्थामा रहेको हुन्छ, त्यस्तो स्थितिमा रहेको हुन्छ। र हर्ष अमर्ष भयो र उद्वेगबाट मुक्त। हर्ष एक इष्टवस्तु प्राप्त हुन पाइने हर्ष, अमर्ष भनेको अरूको डाह, अरूको उन्नतिको आफ्नो भएन भने अमर्ष डाह, भय भनेको डर त्रास, र उद्वेग मनको चाहिँ नि विचलन, यतिबाट ऊ मुक्ति हुन्छ। त्यसो भएको हुनाले यस्तो छ भने यो सचा मे प्रिय, मेरो प्यारो भक्त त्यो हो, त्यो ज्ञानी भक्त। उसले किनभने ज्ञानी तात्विक भन्छ, ज्ञानी पुरुषले भगवान्लाई आत्मा रूपले बुझेको हुन्छ। भगवानको आत्मा र ज्ञानीको आत्मा एउटै हो। त्यसो हुनाले ज्ञानीको आत्मा भगवान हो, भगवानको आत्मा ज्ञानी हो। त्यसो हुनाले ज्ञानी भक्त त भगवान नै हो। त्यस्तो त्योभन्दा मेरो आत्मा जसलाई नै प्यारो हुन्छ, भगवानको प्यारो किन आत्मा भएको आत्मा जसलाई नै प्यारो हुन्छ। त्यही भएको हुनाले अनपेक्ष सुतिर दक्ष, अपेक्षा रहित हुन्छ। सूची भनेको पवित्र हुन्छ, पवित्रता भित्र बाहिर दुवैतिर पवित्र रहेको हुन्छ। दक्ष भनेको सिपालु, हरेक कामको सिपालु निपुण हुन्छ। उदासीन हुन्छ, उनीहरूको शत्रु मित्र दुवै पक्षतिर नलागिकन तटस्थ, दुवै पक्षबाट माथि उठेको उदासीन अवस्थामा रहन्छ। गत व्यथा, व्यथा भनेको पीर चिन्ताहरू, गत भनेको हराएको हुन्छ, गत व्यथा, व्यथा गएको हुन्छ। त्यसो हुनाले सर्वारम्भ त्यागी त्यागी, ज्ञानी मानिसको आरम्भ नै हुँदैन। सर्वारम्भ किन आरम्भ? अब कामको आरम्भ भन्दैन भने यो जगत चाहिँ नि अब कार्य कारणभन्दा माथि उठेको, फल र हेतुभन्दा माथि उठेको, नित्य आत्मा नित्य मुक्त वस्तु हो। आत्मा ज्ञान प्राप्त भएपछि मात्रै मुक्ति हुने, पहिलेदेखि नै मुक्ति रहेछ भन्दा त बोध भइसकेको हुन्छ, थाहा पाएपछि केवल विभजन हो भनेदेखि अब ऊ विभुजिसक्यो भने यस्तो भक्त चाहिँ मेरो प्यारो, यो मत भक्त, यस्तो का किसिमको स्वभाव भएको सर्वारम्भ परित्यागी, उसको आरम्भ नै छैन। आरम्भ र समापन भन्ने हुँदैन ज्ञान। जस्तै कुनै कर्मकाण्ड गर्दा सुरु भएर अन्त हुन्छ, उसको आरम्भ हुँदैन। सङ्कल्प नहुने बित्तिकै आरम्भ हुँदैन, सङ्कल्पबाट व्यवहार आरम्भ हुन्छ, सङ्कल्पै हटिसकेपछि आरम्भ हुने कुरा भएन। त्यसो भएको हुनाले यस्तो किसिमको जुन मेरो भक्त छ त्यो मेरो अत्यन्त प्यारो हुन्छ, त्यो नै मेरो प्यारो भक्त हो। के भयो? अनपेक्ष, कुनै किसिमको अपेक्षा नराखेको, स्प्रियारहित, लोभरहित, सूची पवित्रता रहेको, भित्रबाट बाहिर दक्ष सिपालु, उदासीन अवस्थामा रहेको, शत्रु मित्र दुवैमा समान दृष्टि राखेको, दुवैको हित अहित दुइटै नचाहेको। उदासीन भनेको अब चाहिँ नि मध्यस्थ भने चाहिँ दुइटैको हित चाहन्छ, उदासीनले चाहिँ दुइटैको हित अहित दुइटै कुराभन्दा माथि उठ्छ, उदासीन माथि उठ्छ। त्यसो हुनाले गत व्यथा, व्यथा भने पीर चिन्ता जसको हटिसकेको हुन्छ, सङ्कल्प हटेको हुनाले कामको कर्मको आरम्भ भएन, कर्म सर्वारम्भ परित्याग भइसकेको हुन्छ। त्यस्तो किसिमको यो मत भक्त, यस्तो किसिमको भक्त मेरो प्यारो हो। अब आयो 17 नम्बर, 17औं श्लोक। यो न हृष्यति न द्वेष्टि, केही प्राप्त ऊ ज्यादै प्रसन्न पनि हुँदैन, काहीँ केही सर्वस्व भएर विद्या भएछ ऊ न के कसैमा चाहिँ केहीमा हृष्यति प्रसन्न छ, न काहीँ कुनै पदार्थमाथि द्वेष छ, कुनै मान्छे कुनै वस्तु केही प्रति द्वेष छ, न सोचति न केही सोच मेरो भविष्यमा के होला, भविष्यको चिन्तन पनि गर्दैन, भविष्यमा के होला भन्ने चिन्तन पनि आवश्यक छैन। आत्मा भइसकेको मान्छे अब म जन्मेपछि मर्ने उसले थाहा पाइसकेको हुन्छ। त्यसो हुनाले नकाङ्क्षा दियो, उसको आकाङ्क्षा केही पनि भविष्यको लागि आकाङ्क्षा पनि उसको रहँदैन। त्यसो हुनाले शुभ अशुभ परित्यागी, शुभ र अशुभ दुइटै कुरा उसले छोडिदिएको हुन्छ। शुभ गर्दा त्यो शुभबाट पुण्य मिल्छ, त्यो फल मैले पाएर सुख पाउँछु भन्ने त्यो कुरो पनि छुटेको हुन्छ। अशुभबाट मलाई पाप हुन्छ र म नरक पर्छु भन्ने दुवै कुराबाट पाप पुण्यबाट माथि उठेको मान्छेको शुभाशुभ परित्यागी, शुभाशुभ दुइटै उसले भगवतमा चाहिँ अर्पण गरिसकेको हुना, दुवै त्यागेको हुनाले भक्तिमान, जुन भक्तिमान पुरुष छ त्यो नै यो भक्तिमान पुरुष जो छ समे प्रिय, त्यो नै मेरो प्यारो हो। भक्तिमान यो जुन भक्तिमानी पुरुष छ त्यो चाहिँ मेरो अत्यन्त प्यारो हो। अब अर्को 18 नम्बरको श्लोकमा समशत्रौ च मित्रे छ। समशत्रु, शत्रु र मित्रमा उसको समान भाव हुन्छ। शत्रुले हाम्रो दोष मात्रै खोजिरहन्छ, गुण खोज्दैन। अब शत्रुले हाम्रो दोष हेर्छ, मित्रले हाम्रो गुण हेर्छ। त्यसो हुनाले शत्रु चाहिँ मित्र हो, मित्र चाहिँ शत्रु। किनभने दोष हेरेपछि दोषबाट शत्रु धेरै हुने मान्छेले धेरै बदमास गर्न सक्दैन, किनभने त्यसले चाहिँ त्यो शत्रुले चाहिँ त्यो मान्छेलाई जोगाउँछ। अब शत्रु धेरै हुने मान्छे जोगिन्छ, बिग्रन सक्दैन। त्यो अब राम्रो कारण काम गर्ने शत्रुले के गर्न सक्दैन, नराम्रो काम गर्ने बित्तिकै 100वटा राम्रोमा 99वटा राम्रो गरेछ, एउटा नराम्रो काम गरेछ भने त्यो शत्रुले त्यही एउटा नराम्रो काम मात्रै टिप्छ र अनि त्यसो बेइज्जत गर्न थाल्छ। त्यसो भएको हुनाले अब कुनै पनि काम अनि शत्रुले त्यसो दोष मात्रै टिप्ने भएको हुनाले अब दोषरहित बन्नलाई उसले मद्दत सहयोग गर्छ। जीवनभरि शत्रु जीवनभरि पनि उसले राम्रो काममा लगाउँछ र अनि शत्रु मरे दिन आनन्द हुन्छ, मरिसकेपछि सुख छोडिदिएर जान्छ। बाँचन्जेल राम्रो काममा लाउँछ र मरिसकेर सुख छोडिदिएर सुख दिएर जाने भएको हुनाले त्यो शत्रु चाहिँ मित्र हो। अब मित्रले के गर्छ, जीवनभरि नराम्रो काम गर्दा पनि नराम्रो काम गर्ने सहयोग गर्छ र मरिसकेपछि पिर लाग्छ, दुःख छोडिदिएर जान्छ। त्यो शत्रु मित्र मरेदेखि पिर हुन्छ। त्यसो हुनाले अब सुख दुःख शत्रु मानिन्छ, मित्र मानिन्छ।
शत्रु वियोगमा सुख, संयोगमा दुःख, मित्र संयोगमा सुख, वियोगमा दुःख। त्यो शत्रुमा पनि सुख दुःख भयो, शत्रुमा पनि सुख दुःख छ, मित्रमा पनि सुख दुःख छ। शत्रुमा के छ? संयोगमा दुःख, शत्रुबाट वियोग भए सुख, मित्रको संयोगको सुख, वियोगको दुःख। त्यसो हुनाले ती शत्रु र मित्र दुइटैमा बराबर कुरो छ है। त्यसो हुनाले ती दुइटैमा बराबर छ। शत्रु नै मित्र हो, मित्र नै शत्रु, ती दुई यस्तो बुझेको हुनाले समभाव हुन्छ त्यसमा। तथा मानापमान यो मान र अपमानमा समान हुन्छ। जुन मान हो त्यो नै अपमान हो। त्यो मान पाएको मान्छे के हुने बित्तिकै स्वार्थ के गरेर अपमानमा जान्छ। अपमान भइराखेको छ नि, अपमान भएर हेलित्व भएर नराम्रो काम गरेर संसारभरि खराब भएर हिँडेको छ भने एक दिन राम्रो काम गऱ्यो भने त्यसो चाहिँ पुरा हल्ला चल्छ। अब त्यसो हुनाले मान र अपमान पनि उसका लागि बराबर हो। शीतोष्ण सुख दुःख, व्यवहारमा शीत उष्ण सुख दुःख परिआउँछ, सुख चिसो परिआउँदाखेरि उसले सहन्छ। जाडोको बेलामा जाडो आयो गर्दै रहँदै कहिले काहीँ ज्यादै चिसोमा परियो, ज्यादै गरम परियो, ज्यादै सुख भयो, ज्यादै दुःख आयो भने पनि समभाव हुन्छ। सबै त्यो सङ्ग विवर्जित हुन्छ, सङ्गरहित कुनै पदार्थमा पनि उसको चित्त आसक्त हुँदैन। त्यसो हुनाले सङ्ग विवर्जित हुन्छ। त्यसो भएको हुनाले निन्दा, कसैले निन्दा गरेको, स्तुति गरेको र मौनी स्वभावको छ, यी तिनैवटा कुरालाई उसले तुले बराबर देख्दछ, त्यो सन्तुष्ट रहन्छ। ए नै के न चित्त भनेको उसले जे जस्तो किसिमले उसले फेला पार्दछ त्यो चाहिँ नि उसको चाहिँ जस्तो जे जुन बेला जे जस्तो मिल्छ त्यसैले उसले निर्वाह गरिन्छ। त्यो निन्दा र स्तुति चाहिँ मौनी भावमा रहन्छ। त्यो स्तुति र निन्दा बराबरमा भएको भने त्यसमा मौनी अवस्थामा रहन्छ, ऊ सन्तुष्ट रहन्छ। अनिकेत, निकेत रहित हुन्छ। निकेत भनेको घर, घर रहित हुन्छ ज्ञानी जन, आश्रम रहित हुन्छ, घर रहित हुन्छ। बाहिर देख्नलाई यो भौतिक घर हो, अब यसको भित्री कुरो चाहिँ अनिकेत, निकेत भने घर भनेको शरीर हो। शरीर पनि म हुँ भन्ने भान छोडेपछि मात्रै बल्ल अनिकेत हुन्छ। थिर मतिर अनिके शरीरलाई आफू मानेको हुँदैन, मति चाहिँ थिर हुन्छ। त्यो चाहिँ भौतिमान, त्यस्तो भौतिमान मेरो अत्यन्त प्यारो हुन्छ। त्यसो हुनाले हे अर्जुन, एतु धर्मामृतमिदं, यो चाहिँ धर्मात् अनपेतम धर्मम, यो धर्म नै, यो यस्तो किसिमको ब्रह्म ज्ञान नै धर्म हो, त्यो नै अमृत हो। यो मैले माथि जस्तो किसिमको लक्षण बताएँ हे अर्जुन, यस्तो किसिमको ज्ञानको लक्षण हामीले जीवनमा उतार्न सक्यौँ भने अब सक्यौँ भने हामीलाई पनि शान्ति मिल्छ। यस्तो किसिमको धर्मामृतले भरिएको अत्यन्त चाहिँ भगवानमा समर्पित भएको, मतपर परममा मेरो आत्मा स्वरूपमा समर्पित भएको मान्छे नै अतीव मे प्रिय, ती भक्त नै मेरा अत्यन्त प्यारा हुन्। भक्त्यास्ते तीव मे प्रिया, किनभने उसले आत्मादेखि बाहेक अरू वस्तुबाट ऊ पृथक भइसकेको छ। आत्मा भनेको भगवानको स्वरूप हो। भगवानको स्वरूप अहम आत्मा गुणाके छ। भगवान आफूले आत्मा भनिसकेपछि उसले आफूलाई आत्मा रूपले बुझिसकेपछि त्यस्तो भक्त चाहिँ नि अत्यन्त प्यारो हुन्छ भनेर ज्ञानी भक्तको लक्षण समापन गर्नुभयो र यो 12औं अध्याय समाप्त भयो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।